मलाई पर्ने थिएन नि।
भिडियो होइन, फोटोहरू निकाल्नु।
लाउनु न तपाईँले।
भिडियो चाहिँ पछि गरौँ।
भाग्नु भएको
एकदम राम्रो होस्, बाटोमा दुख
दवा कहाँको दवा?
3 महिना हिँड्नुपर्ने हो।
3 महिना हिँड्नुपर्ने, तेल सेल लगाएर खुट्टा सुट्टा ठिक राख्नु पर्यो।
ग्याम्सो।
गाउँ गाउँमा भ्रम तोड्नु जाँदैछौँ।
दवा भाइ खोइ, दवा भाइ।
मैले प्रार्थना गरिसकेको छु।
ए झरे झरे
आशीर्वाद दिनुहोस्।
एकदम होइन, मैले एकदम प्रार्थना गरेको छु भगवान्सित, तपाईँहरूको कार्यक्रम आज एकदम सफल होस् है,
झरे झरे झरे।
सफल होस् एकदम, जुन स्टेप लिनुभएको छ है।
आउनु आउनु, कता दवा कहाँको? ए अर्कै चाहिँ अर्कै आउन, अर्कै भाइ।
अर्कै चाहिँ आउनुहोस् त।
लु आउनुहोस् भाइ।
यता यता राइट साइडमा आउनु।
यतैबाट लाइन लाग्छ। मास्क खोल न अहिले त, मास्क खोल न। हामी त सर्दैन होला नि त।
एकदम नाटक राम्रो होस्, हामीले पनि हेर्नु पाऊँ।
लु आऊ भाइ।
भाइ फरवर्ड होस्, फरवर्ड फरवर्ड।
भाइ आउनुहोस् न।
लु प्रयास हाम्रो यहाँ।
यता आउनुहोस्।
कलाकार।
हजुर।
ल यो उसलाई पनि लगाइदिइहालौँ म, खै विजयलाई।
मलाई thank you.
भाइ आउनुहोस्।
Wish you all the best.
भाइ यता प्रयास भाइलाई। ओ सुरज, कताको सुरजहरू?
तपाईँहरूको एकदम कार्यक्रम सफल होस् है।
सुरजहरू खै भाइ?
नानी आऊ।
लाउनु न भाइ, हाम्रो मेन डाइरेक्टरै छैन। यता खदा लगाउनु आउनु।
आउनुहोस् आउनुहोस्, यिनीहरू न, छिटो आउनुहोस् त, आउनुहोस्।
स्टप गरेर आउनु। यहाँ दुईजना रिँदै रिँदै परेछ।
लु भाइ आऊ, सुरज आऊ।
सुरज आऊ।
ल।
यता सुरज आऊ। ए उयो आऊ, हृदय आऊ, एकजना हृदय आऊ, दुईजना पक्रिँदा गर कि तिमी आऊ।
एकछिन आऊ।
सुरज आउनुहोस्।
तिमी पोस्टर बोक्ने भाइ आऊ न भाइ।
होइन, हुन्छ।
पोस्टर बोक्ने भाइ आऊ।
ए अर्पण, हाम्रो अनिल विद्रोहीको एकदमै क्लोजको मान्छे हो। अनुहार पनि चिन्छ, एउटै खालको छ।
एकदम राम्रो होस् तपाईँहरूको आजको यात्रा एकदमै।
उयो दवा भाइ खोइ, दवा भाइ लगाइदिनु पर्ने।
बाबाजी।
सत्याग्रह पैदल यात्रा यहाँ मदन सरको घरबाट सुरु गर्दैछौँ र यो हाम्रो कार्यक्रमलाई सफल बनाउन कतिपय जग्गाबाट हाम्रा समर्थक भाइहरू हामीलाई यहाँ हाम्रो पैदल यात्रामा साथ दिनको लागि आइपुगेको छ र हामी यो कार्यक्रमलाई दार्जिलिङ पहाडभरि नै समस्त गाउँबस्ती सबैतिर लगेर जानेछौँ र यस कार्यक्रमलाई सघाउन समस्त पहाडवासीलाई म यहाँबाट निवेदन गर्दछु। र यो कार्यक्रम किन जरुरी छ भन्दाखेरि दार्जिलिङ पहाडमा अहिले हामीले राजनीतिक उथलपुथल भइरहेको देखिरहेका छौँ है। राजनीतिकमा स्थिरता छैन र हामीले यो सबै कुरालाई अध्ययन गरेर गोर्खाल्यान्ड सत्याग्रहको कार्यक्रम मार्फत हामी समस्त गाउँ चारैतिर गएर दार्जिलिङ पहाडको जनतालाई अवेरनेस गर्ने कामहरू गर्नेछौँ र यस कार्यक्रमलाई सबैले साथ दिउन् भन्ने म यहाँबाट आग्रह गर्दछु। धन्यवाद।
नमस्कार दर्शकवृन्द, अहिले भने अखिल भारतीय गोर्खा लिगको एउटा जुन घोषित कार्यक्रम सत्याग्रह मुभमेन्ट थियो है, यस मुभमेन्ट यो सत्याग्रह पैदल यात्रा स्वर्गीय शहीद मदन तामाङज्यूको प्राङ्गणबाट सुरु भइसकेको छ भने है अहिले भर्खर पैदल यात्राका टोली भने आफ्नो प्राङ्गण शहीद मदन तामाङज्यूका प्राङ्गणबाट निस्किसकेका छ, तपाईँहरूले देख्न सक्नुहुनेछ है। र यस कोरोना महामारीको प्रोटोकललाई मेन्टेन गर्दै है अहिले थोरै भए पनि यस कार्यक्रममा सहभागिता लिने हुने समस्त गोर्खा लिग परिवारका युवावर्ग र समस्त नेतृत्वगण है, शीर्षीय नेतृत्वगणहरू अगाडि बढिसक्नु भएको छ।